नमस्ते साथीहरू, our YouTube च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ।
आज हामी कुरा गर्नेछौँ तपाईँ हामीले डेली बेसमा प्रयोग गर्ने इमेलमा यो सीसी अनि बीसीसी के हुन्छ र यो सीसी अनि बीसीसीलाई हामीले कुन रूपमा कसरी प्रयोग गर्न सकिन्छ
भन्ने कुरा कतिपयलाई राम्रोसँग जानकारी छ, कतिपयलाई हल्का फुल्का जानकारी होला। आज केही गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
सर्वप्रथम यो कुरा बुझौँ कि सीसी र बीसीसीको फुल फर्म के हुन्छ। सीसीको फुल फर्म हुन्छ कार्बन कपी र बीसीसीको फुल फर्म हुन्छ ब्लाइन्ड कार्बन कपी। अब यो सीसी र बीसीसीले कसरी काम गर्छ त, यसको बारेमा बुझ्नतर्फ लागौँ। मानौँ कि एउटा कम्पनी छ, कम्पनीमा बस छ, बसको अन्डरमा म्यानेजर छ र म्यानेजरको अन्डरमा इम्प्लोइ छ। अब म्यानेजरले सबै इम्प्लोइहरूलाई ह्यान्डल गर्ने गर्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने म्यानेजरले सबै इम्प्लोइलाई मेल गर्नुपर्दा सबैको मेल आइडी टुमा टाइप गरेर मेल गर्ने गर्दछ। जस्तो कि मेलको सबभन्दा माथिपट्टि टु लेखेको आउँछ नि, हो त्यो अप्सनमा मेल गर्ने गर्दछ। र यसरी मेल गर्दा सबै इम्प्लोइहरूलाई थाहा हुने गर्छ कि यो मेल कुनै एउटा इम्प्लोइलाई मात्र नभएर सबै इम्प्लोइहरूलाई पठाइएको छ भन्ने कुरा थाहा हुन्छ। अब कुरा गरौँ सीसी के हो र यसलाई हामीले कहाँनिर युज गर्ने, कसरी युज गर्ने। यहाँनिर हामी सबैलाई थाहा भएकै कुरा हो, म्यानेजरको अन्डरमा इम्प्लोइहरू हुन्छन् र अरूलाई र उनलाई म्यानेजरले अर्डर दिन सक्छ, यानि कि म्यानेजरले टुमा मेल गर्न सक्छ। तर उही इमेलको कपी जुन म्यानेजरले इम्प्लोइहरूलाई पठाएको थियो त्यही इमेलको कपी आफ्नो बसलाई पठाउन चाहन्छ भने टुमा लेख्दैन, किनकि टुमा लेख्नुको मतलब अर्डर दिनु हो र म्यानेजरले बसलाई अर्डर दिन मिल्दैन। त्यसैले यहाँनिर उसले सीसीमा बसको इमेल आइडी राखेर मेल गर्ने गर्छ। नेपालीमा सीसीलाई प्रतिलिपि भनेर पनि बुझ्ने गरिन्छ, जस्तो कि मेलमा भएको सीसीलाई। अब यहाँनिर जस्तो कि म्यानेजरले आफ्नो इम्प्लोइलाई मेलबाट अर्डर दिन्छ र त्यही मेल बसलाई पठाउँछ भने यो प्रतिलिपिमै आउने गर्छ। अझ यसरी बुझौँ न, यदि तपाईँले कसैलाई मेल गर्नुभयो र सेम त्यही मेल आफ्नो सिनियरलाई पठाउँदै हुनुहुन्छ भने यहाँनिर सिनियरको इमेल सीसीमा टाइप गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ बीसीसीको बारेमा। बीसीसीमा तपाईँ जुन पनि इमेल आइडी टाइप गरेर मेल गर्नुहुन्छ नि, त्यो बिल्कुल सेपरेट मेल रहने गर्छ। टुमा सेन्ड गरेका मेल आइडीहरूमा बीसीसीको मेल देखिँदैन। जस्तो कि सीसीमा 5 जनालाई मेल टाइप गरेर पठाइएको छ भने टुवाले मेल आइडीलाई थाहा हुने गर्छ कि यो मेल सिनियर अथवा बसलाई पनि पठाइएको छ। तर यदि तपाईँ म्यानेजर हुनुहुन्छ र बसलाई उक्त मेलको कपी पठाउन चाहनुहुन्छ र उक्त मेल बसलाई पनि पठाइएको कुरा जुन टुमा तपाईँले मेल पठाउनु भएको हुन्छ इम्प्लोयरलाई, तिनीहरूलाई थाहा नहुने गरी पठाउनलाई बसको इमेल आइडी बीसीसीमा टाइप गरेर पठाउनु पर्ने हुन्छ। यसो गर्दा उक्त मेल बसलाई पठाइएको कुरा टुवाले इम्प्लोइलाई थाहा हुँदैन। आशा गर्छु तपाईँहरूलाई सीसी र बीसीसीको बारेमा जानकारी भयो होला। सीसी र बीसीसीको प्रयोग धेरैजसो प्रोफेसनल मान्छेहरूले प्रयोग गर्ने गर्दछन्।
हस्त साथीहरू, आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। जय नेपाल।